2023मा transparency.orgले प्रकाशन गरेको डेटा अनुसार डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने देश रहेको छ भने सबैभन्दा बढी भ्रष्टाचार हुने देशहरू कुन होला त? करप्सन पर्सेप्सन इन्डेक्सले 180 देशहरूको तुलना गरेर 100मा 50 भन्दा कम अङ्क भएको देशहरूलाई भ्रष्टाचार व्याप्त देशको संज्ञा दिएको छ, जस अन्तर्गत 5 नम्बरमा पर्छ तुर्कमेनिस्तान र लिबिया, जसको स्कोर 18 रहेको छ र र्याङ्क भने 170। 4 नम्बरमा पर्छ हाइटी, निकारागुवा, इक्वेटोरियल गिनी र नर्थ कोरिया, जसको स्कोर 17 र र्याङ्क 172 रहेको छ। 3 नम्बरमा पर्छ येमेन, जसको स्कोर 16 र र्याङ्क 176 रहेको छ। 2 नम्बरमा पर्छ भेनेजुएला, सिरिया र साउथ सुदान, जसको स्कोर 13 र र्याङ्क 177 रहेको छ। नम्बर 1 को कुरा गर्नु अगाडि पहिला कुरा गरौँ नेपालको। नेपालको र्याङ्क रहेको छ 108 र स्कोर रहेको छ 35, जसको मतलब नेपाल पनि भ्रष्टाचारहरूले चलाएको देश हो भनेर बुझ्न सकिन्छ। आर्थिक वर्ष 2079 र 80मा मात्रै 2 खर्ब 36 अर्ब 55 करोड 51 लाख बराबर बेरुजो थपिएको देख्न सकिन्छ। अब कुरा गरौँ सबैभन्दा भ्रष्ट देश सोमालियाको, जसको स्कोर मात्रै 11 रहेको छ। transparency.orgको आर्टिकलमा उल्लेख गरे अनुसार विश्वभरि भइरहेको कमजोर न्याय प्रणालीको कारण हरेक देशमा भ्रष्टाचार फस्टाउँदो क्रममा रहेको छ।